नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् राप्रपाबाट अलगिएका धवलशम्शेर राणा र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईका बीचमा नयाँ पार्टी घोषणाको तयारी। नयाँ पार्टीको सांगठनिक नेतृत्व धवलशम्शेर राणाले गर्ने तथा दुर्गा प्रसाईलाई भने पार्टीको सर्वमान्य नेताको रूपमा अगाडि सार्ने समझदारी। नयाँ पार्टीका लागि विभिन्न 31वटा विभाग पनि गठन गरियो। राजसंस्था पुनर्स्थापना नहुँदासम्म प्रसाईसँगको सहकार्य नतोडिने राणाको दावी। कार्यकर्तालाई अनावश्यक कारबाहीको डन्डा चलाएको भन्दै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनप्रति कटाक्ष। युवाहरूले अब आफ्नो सपना पूरा गर्न विदेशी नै पर्ने बाध्यता चिर्ने सुरुवात बजेटबाट भएको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको दावी। बजेटको कार्यान्वयनले बाटो समातेसँगै मुलुकको अर्थतन्त्रले गति लिने भनाई। परराष्ट्र मन्त्री शिशिर खनाल चिनियाँ विदेशमन्त्री वाङ यीको निमन्त्रणामा चीनको 4 दिवसीय भ्रमणका क्रममा बेजिङमा। आइतबार बिहान बेजिङ पुग्नुभएका परराष्ट्र मन्त्री खनालले भ्रमणका क्रममा समकक्षी वाङसँग नेपाल चीन सम्बन्ध अझ सुदृढ बनाउने तथा आपसी सहकार्यलाई अझ सबल बनाउने सम्बन्धमा द्विपक्षीय वार्ता गर्ने। विभिन्न नयाँ आयोजना समेट्दै काठमाडौँ महानगरले नीति तथा कार्यक्रम सार्वजनिक गर्यो। एकीकृत करदाता परिचय नम्बर पूर्ण रूपमा लागू गर्ने तथा 7 क्लस्टरमा विभाजन गरी फोहोर व्यवस्थापन गर्ने नीति तथा कार्यक्रममा उल्लेख। महानगरको सुन्दरीमा आज आउने खालका विज्ञापनहरू पनि निषेध गरियो। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम तर्जुमा गर्दा प्रमुख आधारको रूपमा लिएको पनि महानगरपालिकाकी कार्यवाहक मेयर सुनिता डङ्गोलको भनाई। अन्तर्राष्ट्रिय समाचारमा इरान बीचको युद्ध अन्त्य गर्ने सम्झौतामा हस्ताक्षर हुने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दावी। इरानको समृद्ध युरेनियम भण्डारणलाई स्पष्ट रूपमा सङ्केत गर्दै नमाने वासिङटनसँग अन्तिम विकल्प रहेको भन्दै इरानलाई चेतावनी। युरेनियम भण्डारण नष्ट गर्ने अमेरिकी प्रस्ताव इरानद्वारा ठाडै अस्वीकार। र खेल समाचारमा 28 वर्षपछि विश्वकपमा फर्किएको स्कटल्यान्डले हाइटीलाई हराउँदै सुखद सुरुवात गर्यो। टर्कीलाई पराजित गर्दै अस्ट्रेलियाले पनि विजयी सुरुवात गर्दा बहुप्रतीक्षित टोली ब्राजिल र मोरक्को बराबरीमा रोकियो। नेपाली क्रिकेट टोलीले अस्ट्रेलियाको टप एन्ड T20 सिरिजमा सहभागिता जनाउने। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको। चिनियाँ विदेशमन्त्री वाङ यीको निमन्त्रणामा परराष्ट्रमन्त्री खनाल बेजिङमा भ्रमणका क्रममा नेपाल चीन सम्बन्ध अझ सुदृढ बनाउने तथा आपसी सहकार्यलाई अझ सबल बनाउने विश्वास। विदेशी नै पर्ने बाध्यता चिर्ने सुरुवात आगामी आर्थिक वर्षको बजेटबाट भएको अर्थमन्त्रीको दावी। बजेटको कार्यान्वयनले बाटो समातेसँगै मुलुकको अर्थतन्त्रले गति लिने जिकिर। राप्रपाबाट अलगिएका राणा र नागरिक बचाउ महाअभियानका संयोजक प्रसाईका बीचमा नयाँ पार्टी घोषणाको तयारी। राजसंस्था पुनर्स्थापना नहुँदासम्म सहकार्य नतोडिने दावी। कार्यकर्तालाई अनावश्यक कारबाहीको डन्डा चलाएको भन्दै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनप्रति चरम असन्तुष्टि व्यक्त। अमेरिका र इरान बीचको युद्ध अन्त्य गर्ने सम्झौतामा हस्ताक्षर हुने ट्रम्पको दावी। समृद्ध युरेनियम भण्डारण नष्ट गर्ने कुरामा सहमति जनाउन इरानलाई धम्की। तेहरानद्वारा भने ठाडै अस्वीकार। 28 वर्षपछि विश्वकपमा फर्किएको स्कटल्यान्ड र अस्ट्रेलियाले पनि विजयी सुरुवात गर्यो। बहुप्रतीक्षित टोली ब्राजिल र मोरक्को भने बराबरीमा रोकियो। नेपाली क्रिकेट टोलीले अस्ट्रेलियाको टप एन्ड T20 सिरिजमा सहभागिता जनाउने। सरोकार प्राईम न्युज अब विस्तारमा।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले विगत 10-15 वर्षदेखि देश निहित स्वार्थ समूहको प्रभावमा रहेको दावी गर्दै वर्तमान सरकार त्यसलाई तोड्ने अभियानमा रहेको बताउनु भएको छ। आइतबार राजधानीमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले विगतमा राजनैतिक नेतृत्वदेखि राज्यका विभिन्न अङ्गहरू समेत स्वार्थ समूहको कब्जामा रहेको तथ्यहरू खुलिरहेको बताउनुभयो। उहाँले 1 अर्बभन्दा बढी बियो मागसहित नेपालको इतिहासमै सबैभन्दा ठूलो वित्तीय घोटालाको फाइल अहिले न्यायिक प्रक्रियामा रहेको जानकारी दिनुभयो। मन्त्री वाग्लेले मुलुक कहिले बन्दैन भनेर युवाहरू विदेशिनु पर्ने भाग्य चिर्न सरकारले अर्थव्यवस्थामा देखिएको सम्पूर्ण उल्झनलाई हटाउने अभियान सुरु गरेको बताउनुभयो।
उहाँले युवाहरूलाई विदेशिन नपरोस् भन्नका लागि मुलुकमा सुशासन र आर्थिक समृद्धिको जग बनाउन सरकार 5 वर्षको स्पष्ट रोडम्याप सहित अघि बढिरहेको दाबी समेत गर्नुभयो।
यसपालिको बजेट हामीले त्यही कोणबाट ल्याउन सुरु गरेका छौँ। यो 5 वर्षको लागि निर्वाचित सरकार हो। यसको एउटा पञ्चवर्षीय, कम्तीमा पनि पञ्चवर्षीय रोडम्याप छ। पहिलो वर्ष थिति बसाउने, जग बसाउने, दोस्रो तेस्रो वर्षमा अलिकति एक्सेलरेसन गर्ने र चौथो पाँचौँ वर्षमा हामीले त्यो वेगबाट, त्यो वृद्धिबाट हासिल लाभांशलाई नेपाली जनतामा बाँड्न सक्ने हैसियत बनाउने। विगतमा हामीले के देख्यौँ भने हैसियत नबनाइकन वितरणतिर लाग्दाखेरि धेरै समस्याहरू छन्। अहिले मैले चाहेको जस्तो फिस्कल रुम मैले पाउन सकिनँ अर्थमन्त्रीको रूपमा। मैले हिजो अस्ति संसदमा पनि बोलेको छु, यो राज्य सिनको पनि नभाँचिकन निदाएरै बस्ने भए पनि हामीलाई 14 खर्ब लाग्ने रहेछ, अनिवार्य दायित्व। सो मेरो यसपालिको मकसद के थियो भने मिनिमम त्यही 80,000, 90,000, 1 लाखका युवाहरूले ट्याक्सको चिन्तै गर्न नपरोस्, त्योभन्दा माथि पनि एकदम इन्सेन्टिभाइज इफेक्टिभ ट्याक्स रेट हेऱ्यो भने 12-15% भन्दा नपर्ला। र यो लुकेर छलेर बसेका साथीहरू पनि सबै ट्याक्स नेटमा आऊ। त्यसैले दर घटाउने, दायरा बढाउने भन्ने नारा हामीले सुनेको 20 वर्ष भयो, but nobody did it, nobody knew how to do it. यसपालि हामीले डेयरिङली त्यो गऱ्यौँ र त्यसले ठुलो भ्वाङ पार्ने भयो राजस्वमा। So we have to make up for that elsewhere. तर विगत 10-15 वर्ष यो देश निहित स्वार्थ समूहहरूको कब्जामा थियो, टोटल्ली क्याप्चर्ड, पोलिटिसियनहरू उनीहरूको गोजीमा, अन्य राज्यका अङ्गहरू उनीहरूको इन्फ्लुएन्समा, र त्यसलाई पनि हामी तोड्दैछौँ। नेपालीको हिस्ट्रीमा सबभन्दा ठुलो financial scandal has now been prosecuted. 1 खर्बभन्दा बढी बिगो मागेर तपाईँहरूले देखिराख्नु भएको छ। If you read the story behind all that, what they did in cahoots and in collusion with यो देशका रिस्पोन्सिबल निकायहरू, अङ्गहरू, व्यक्तिहरू, डर लाग्छ। त्यसैले यो सबै प्रक्रिया एकैचोटि हामीले साइमल्टेनियसली यो क्लिन अप the मेसको प्रक्रिया सुरु गरेका छौँ, ताकि तपाईँहरू जस्ता युवाहरू चाहिँ विदेशी नपरोस्। यो देशमा केही हुँदैन, यो देश कहिल्यै बन्दैन, मेरो एसपिरेसन, मेरो सपना रियलाइज गर्ने हो भने म विदेशै जानुपर्छ भन्ने जुन भाष्य स्पेसली लास्ट 10, 12, 15 इयर्समा बनेको थियो, त्यसलाई हामी अब चिर्न थालेका छौँ। And we need you as our allies, we need you as our advocates. र तपाईँहरू आउनुहोस्, भन्नुहोस्, यो चाहिँ भएन है, यसमा सुधार गरौँ भन्यो भने दोस्रो तेस्रो वर्षमा भए पनि हामी त्यसलाई क्रमिक सुधार गर्दै जान्छौँ। यद्यपि बजेट कुर्नु पर्दैन, बजेट भनेको त सङ्घीय सरकारको आम्दानी र व्ययको एउटा एस्टिमेट हो, तर त्यो सँगसँगै आउने जुन पोलिसी रिफर्मको एजेन्डा हुन्छ त्यो बाट एउटा सिग्नलिङ गर्ने हो, तर एक्चुअल इम्प्लिमेन्टेसन चाहिँ अब हामी सुरु गर्दैछौँ र त्यसमा पनि we can have a continual dialogue.
त्यसैगरी सोही कार्यक्रममा बोल्दै युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले मन्त्रालयको करिब 80% काम वैदेशिक रोजगार सम्बन्धी समस्या समाधानमै केन्द्रित भइरहेको बताउनुभयो। उहाँले नीतिगत सुधारका लागि 100 दिनभित्रै वैदेशिक रोजगार ऐन संशोधन गरेर आन्तरिक रोजगारीलाई प्रवर्धन गर्ने दिशामा सरकार अघि बढिरहेको जानकारी दिनुभयो। उहाँले युवाहरूलाई रोजगार खोज्ने मात्र नभई अवसर पहिचान गर्ने र असफलतासँग नडराई सानै स्तरबाट भए पनि उद्यम सुरु गर्न जोड दिनुभयो।
अहिले हाम्रो मार्केट सानो छ, नेपालमा चाहिँ हाम्रो मार्केट सानो छ, कन्जम्सन पनि सानो छ, यो समस्या सबैलाई थाहा छ। र त्यसैले यो ग्लोबलाइजेसनको बेलामा विश्वलाई नै हाम्रो मार्केट बनाउनुपर्छ। अब बेरियरहरू छ, अब ट्रेड बेरियरहरू छ, अब हाम्रो ल्यान्डलक कन्ट्री भएको हिसाबले हाम्रो एक्सपोर्टमा पनि प्रब्लम होला, तर ग्लोबलाइजेसनको बेला हो, हामीले यो मार्केट चाहिँ विश्व बजारलाई नै लक्ष्य बनाउनुपर्छ। नेपालको बजार सानो छ, संसार नै बजार पनि हुनसक्छ र यसमा चाहिँ हाम्रो आइटीमा, IT एक्सपोर्टमा, सर्भिसेज एक्सपोर्ट, पर्यटनमा, कृषि प्रशोधन, ग्रिन इकोनोमी, एआई जस्ता यी क्षेत्रहरूमा अपार सम्भावना पनि छ। सरकारको तर्फबाट म के भन्न चाहन्छु भने हामी युवालाई सिप, रोजगार र उद्यमसँग जोड्ने कामलाई राष्ट्रिय अभियानका रूपमा बढाएका छौँ। अबको दशकलाई decade of the national employment promotion भनेर घोषणा पनि गरेका छौँ। प्याकेजिङको कुराहरू जस्तै हामीले जिन्जर चाहिँ अब बङ्गलादेश पठाउँछौँ, अरू ठाउँ पठाउँछौँ, त्यही जिन्जरलाई उताबाट प्याकिङ गरेर हामीले पठाइदिन्छ।
हामीले टी पठाउँछौँ, त्यही टीलाई फेरि प्रशोधन गरेर हामीलाई पठाइदिन्छ। चाँडै त सम्भव नहोला, तर एउटा सपना देखेको छु, जस्तै नेपाल निर्माण गर्नु छ जहाँ युवा विदेश जान बाध्य नहोस्, गए पनि सिपका साथ जाओस् र अनुभव लिएर फर्कियोस् र यहाँ बिजनेस गरोस्। किनकि त्यहाँ एकदम दुःख छ कि खाडीमा म्याक्सिममलाई त होइन, तर 100%मा 25-30%लाई चाहिँ खाडीमा चाहिँ गाह्रै हो खासमा, एकदम अप्ठ्यारो कन्डिसनमा छ। कसैले बेसिक लिभिङ स्ट्यान्डर्ड पनि पाएका छैन, रोजगार पाए पनि भने जस्तो काम पाएको छैन, कन्ट्र्याक्ट अग्रिमेन्टमा भएको जस्तो अग्रिमेन्टमा टेकेर जुन कुराहरू भनिएका छ त्यस्ता कामहरू पनि पाएका छैनन्। त्यही भएर हामीले चाहिँ यसपालि जिसिसी प्लस मलेसियाका मन्त्रीज्यूहरूलाई भेट्दाखेरि मैले स्ट्रङली नै भनेको छु, 500 युएसडी भन्दा कम स्यालेरीमा हामीले मान्छे अब पठाउँदैनौँ। बेसिक लिभिङ स्ट्यान्डर्ड यदि तपाईँहरूले दिन सक्नु भएन भने हामी ती इम्प्लोयरहरूमा हामीले आफ्नो मान्छे पनि पठाउँदैनौँ। र यो कुरा चाहिँ हामी स्ट्रिक्टली फलो नै गर्छौँ। बरु हाम्रो व्यक्ति चाहिँ अरू ठाउँ जाओस् तर दुःख गर्न चाहिँ बाहिर नजाओस् भन्ने चाहना हो खासमा।
विश्व बजारलाई लक्ष्य गर्दै नेपालको अदुवा चियादेखि लिएर सूचना प्रविधि IT क्षेत्रसम्म निर्यात गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। साथै वैदेशिक रोजगारीका लागि खाडी लगायतका मुलुकमा जाने श्रमिकहरूको हकमा न्यूनतम 500 अमेरिकी डलर भन्दा कम तलबमा श्रम स्वीकृति नदिने अडान सरकारले लिएको उहाँले स्पष्ट पार्नुभयो।
परराष्ट्र मन्त्री शिशिर खनाल चिनियाँ विदेश मन्त्री वाङ यीको निमन्त्रणामा चीनको 4 दिवसीय भ्रमणमा आज बेजिङतर्फ प्रस्थान गर्नुभएको छ। चीनमा रहँदा मन्त्री खनालले आफ्ना समकक्षी वाङसँग नेपाल चीन सम्बन्ध अझ सुदृढ बनाउने तथा आपसी सहकार्यलाई अझ सबल बनाउने सम्बन्धमा द्विपक्षीय वार्ता गर्नुहुने परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। साथै भ्रमणका क्रममा उहाँले चीनका उच्च अधिकारीहरूसँग पनि बेग्ला बेग्लै भेटवार्ता गर्नुहुनेछ। मुलुकमा वैदेशिक लगानी भित्र्याउने उद्देश्यले बेजिङ स्थित नेपाली दूतावासद्वारा आयोजना हुने लगानी सम्मेलनमा मन्त्री खनाल सहभागी हुनका साथै चिनिया उद्यमी व्यवसायीसँग पनि उहाँले छलफल गर्नुहुने कार्यक्रम रहेको छ। परराष्ट्र मन्त्री खनालको सम्मानमा सो दूतावासले एक स्वागत समारोह पनि आयोजना गर्नेछ। समारोहमा उहाँले नेपाली समुदायसँग अन्तर्क्रिया समेत गर्नुहुनेछ। मन्त्री खनाल आगामी असार 3 गते स्वदेश फर्किनुहुने कार्यक्रम रहेको छ।
काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। काठमाडौँको राष्ट्रिय सभागृहमा आइतबार आयोजित नगरसभाको 19औं अधिवेशनमा महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता ढुङ्गोलले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। महानगरले आगामी आर्थिक वर्ष पनि सांस्कृतिक सहर समृद्ध महानगरको नारालाई आत्मसात गर्दै आफ्ना भावी योजनाहरू अगाडि सारेको छ। नीति तथा कार्यक्रम प्रस्तुत गर्दै कार्यवाहक प्रमुख सुनिता ढुङ्गोलले काठमाडौँको ऐतिहासिकता, सांस्कृतिक सम्पदा, भौतिक र आधुनिक सहरी सभ्यतालाई मुख्य आधार बनाएर आगामी वर्षको योजना तर्जुमा गरिएको जानकारी दिनुभयो। चालु आर्थिक वर्ष 2082-83 को 17औं अधिवेशनबाट स्वीकृत नीति कार्यक्रम र बजेटको समीक्षा गर्दै अपुरा रहेका बहुवर्षीय कार्यक्रमहरूलाई आगामी वर्ष पनि निरन्तरता दिइएको उहाँले बताउनुभयो। महानगरपालिकाले काठमाडौँलाई समावेशी, सुशासनयुक्त, प्रविधि मैत्री, सुरक्षित, स्वच्छ, स्वस्थ, हरित र नवप्रवर्तनमुखी स्मार्ट सहरको रूपमा रूपान्तरण गर्ने दीर्घकालीन सोच राखेको उहाँको भनाइ छ।
चालु आर्थिक वर्षका लागि काठमाडौँ महानगरपालिका नगरसभाको 17औं अधिवेशनबाट स्वीकृत भएका नीति तथा कार्यक्रमको मार्गनिर्देशन र बजेटको कार्यान्वयनबाट प्राप्त उपलब्धिको समीक्षा गर्दै आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम प्रस्ताव गरेको छु। आगामी आर्थिक वर्ष 2083-84 का लागि नगरसभाको यस बैठकमा प्रस्तुत भएको काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रमको कार्यान्वयनबाट सङ्घीय राजधानी काठमाडौँको अपेक्षित लक्ष्य हासिल हुने अपेक्षा लिएको छु। सुशासन तथा शासकीय प्रबन्ध। नेपालको संविधान, सङ्घीय तथा प्रदेश कानुनहरू र नेपाल सरकारको नियम अनुसार तीन तहका सरकारका लागि कार्य विस्तृतीकरण प्रतिवेदनमा तोकिएको अधिकार र जिम्मेवारीको प्रयोग तथा प्रचलन गर्न गराउन आवश्यक कानुनी तथा संस्थागत प्रबन्ध गरी स्थानीय सरकारको भूमिकालाई जनस्तरमा अनुभूति गर्ने गरी शासकीय अभ्यास गरिनेछ। काठमाडौँ महानगरपालिकाले सम्पादन गर्ने कार्य सम्बद्ध विषय क्षेत्रमा विभिन्न विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई अर्न वाइल you learn अवधारणा अनुसार इन्टर्नसिप, फेलोसिप र पार्ट टाइम इङ्गेजमेन्ट कार्यक्रमहरू सञ्चालन गरिनेछ। सवारी पार्किङ व्यवस्थापन सम्बन्धमा अध्ययन गरी कार्यान्वयन गरिनेछ। प्रस्तावित नीति तथा कार्यक्रमको पूर्ण कार्यान्वयनका लागि आवश्यक पर्ने कार्यक्रम र बजेट यसै सभाबाट स्वीकृत भए बमोजिम हुने बेहोरा जानकारी गराउँदै नीति, कार्यक्रम तथा बजेट पूर्ण रूपले कार्यान्वयन गर्न हामी सबैको सामूहिक प्रतिबद्धता र क्रियाशीलता आवश्यक हुन्छ।
त्यस्तै महानगरपालिकाले सम्पादन गर्ने कार्य सम्बन्धमा विषय क्षेत्रमा विभिन्न विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई अर्न वाइल you learn अवधारणा अनुसार इन्टर्नसिप, फेलोसिप र पार्ट टाइम इङ्गेजमेन्ट कार्यक्रमहरू सञ्चालन गरिने जनाएको छ। यसका साथै सवारी पार्किङ व्यवस्थापन सम्बन्धमा अध्ययन गरी कार्यान्वयन गरिने विषय पनि नीति तथा कार्यक्रममा प्राथमिकताका साथ समावेश गरिएको छ। आँखुखोला जलविद्युत कम्पनीले आफ्नो 17औं र 18औं संयुक्त वार्षिक साधारण सभा विशेष कार्यक्रमका बीच सम्पन्न गरेको छ। कार्यक्रममा कम्पनीका अध्यक्ष राम श्रेष्ठले आयोजनाको उपलब्धि, चुनौती र आगामी योजनाबारे धारणा राख्नुभयो। वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै अध्यक्ष श्रेष्ठले आँखुखोला जलविद्युत कम्पनीले ऊर्जा उत्पादन तथा विद्युत क्षेत्रको विकासमा महत्वपूर्ण योगदान पुर्याउँदै आएको बताउनुभयो। उहाँले कम्पनीको सफलतामा लगानीकर्ता, कर्मचारी, स्थानीय समुदाय तथा सरोकारवाला निकायहरूको महत्वपूर्ण भूमिका रहेको उल्लेख गर्नुभयो। अध्यक्ष श्रेष्ठले आगामी दिनमा कम्पनीको सेवा, उत्पादन क्षमता र संस्थागत विकासलाई अझ प्रभावकारी बनाउँदै लैजाने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले स्वच्छ ऊर्जाको उत्पादन वृद्धि र राष्ट्रिय ऊर्जा सुरक्षामा निजी क्षेत्रको भूमिका अझ महत्वपूर्ण बन्दै गएको धारणा समेत राख्नुभयो।
गर्न लागि आँखोखोला 2 जलविद्युत आयोजनामा यस कम्पनीले 60% लगानी गर्ने गरी भएको सम्झौता बमोजिम उक्त गणेश हिमाल हाइड्रो पावर लिमिटेडद्वारा प्रवर्धन गर्न लागि आँखोखोला 2 जलविद्युत आयोजनाको निर्माण कार्य सुरु गर्ने सिलसिलामा आवश्यक जग्गा खरिद गरी ठेकेदार छनौट भई साइटमा काम सुरु भइसकेको अवस्था छ। उक्त हकबाट प्राप्त रकमबाट बैङ्क तथा वित्तीय संस्थाको आंशिक ऋण भुक्तान गर्दा यस कम्पनीको वित्तीय भार कम भई नयाँ आयोजनाबाट प्राप्त हुने लाभांश समेत गरी शीघ्र नै सेयरधनीलाई उचित लाभांश वितरण गर्न सक्षम हुनेछौँ भन्ने हामीले विश्वास लिएका छौँ। तरलता अभावको कारण ऋणको ब्याजदर बढेको अवस्थामा समेत यस कम्पनीले आवधिक कर्जा टर्म लोनको ब्याजदर 9% राख्न कम्पनी सफल भएको थियो। हाल कम्पनीको हकबाट सेयरबाट प्राप्त भएको रकमबाट आंशिक ऋण भुक्तानी गरी बैङ्क ऋण घटाएको अवस्थामा पनि लगानीकर्ता बैङ्कहरूसँग छलफल गरी बैङ्क ब्याजदर घटाई 8%मा कायम राख्न सफल भएका छौँ। विद्युत चुहाव लिकेज तथा प्रसारण लाइनमा हुने लसहरूलाई कमी गर्दै कम्पनीको वार्षिक आम्दानी रेभेन्यू वृद्धि गर्दै लैजाने प्रयास जारी नै छ। तरलता अभावको कारण ऋणको ब्याजदर बढेको अवस्थामा समेत यस कम्पनीले आवधिक कर्जा टर्म लोनको ब्याजदर 9% राख्न कम्पनी सफल भएको थियो। हाल कम्पनीको हकबाट सेयरबाट प्राप्त भएको रकमबाट आंशिक ऋण भुक्तानी गरी बैङ्क ऋण घटाएको अवस्थामा पनि लगानीकर्ता बैङ्कहरूसँग छलफल गरी बैङ्क ब्याजदर घटाई 8%मा कायम राख्न सफल भएका छौँ। हाम्रो आयोजना क्षेत्रमा सम्पूर्ण विद्युत आयोजकहरूबाट उत्पादित विद्युत एउटै लाइनबाट केन्द्रित प्रसारण लाइनमा जोडिएको कारण यस वर्षमा विशेष गरी बर्खाको समयमा ट्रान्समिसन लाइनको लोड बढी भई पूर्ण क्षमतामा आयोजना सञ्चालन गर्न नपाएकोमा यस कम्पनीको पहलमा मलेखु धादिङदेखिसम्मको अर्को लाइन निर्माण सम्पन्न भएको हुँदा बर्खा समयमा पूर्ण क्षमतामा आयोजना सञ्चालन गर्न सक्ने हुँदा कम्पनीको रेभेन्यू वृद्धि भई कम्पनीको आर्थिक स्थितिमा केही सुधार आउने देखिन्छ। प्रस्तुत आय विवरण 2080-81 र 2081-82को एनएफआरएस मापदण्ड अनुसार तयार पारिएको वाचलाभ, नाफा नोक्सान, हिसाब नगद, प्रवाह विवरण लगायत लेखा परीक्षणबाट पेश गरिएको प्रतिवेदन यस अघि नै अध्ययनका लागि यहाँहरूलाई उपलब्ध गराइसकेका छौँ।
कार्यक्रममा कम्पनीका पदाधिकारी, कर्मचारी, शेयरधनी तथा विभिन्न क्षेत्रका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। सो अवसरमा कम्पनीको प्रगति, उपलब्धि र भावी योजनाबारे समेत जानकारी गराइएको थियो। मेडिकल व्यवसायी तथा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा राजा र धर्म साट्ने पार्टी भएको आरोप लगाउनु भएको छ। आइतबार काठमाडौँमा नयाँ पार्टी गठनको गृह कार्यबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रसाईले राप्रपाले चुनावमा राजा र हिन्दू राष्ट्रको एजेन्डा बेचेर भोट माग्ने तर सत्तामा पुगेपछि काम नगरेको टिप्पणी गर्नुभयो। राप्रपा विकास र जनताप्रति उत्तरदायी नभई सांसद बन्ने, सत्ता र भत्तामा मात्र सीमित भएको उहाँको भनाइ छ। सत्य बोल्नेलाई अराजक भन्ने गरिएको भन्दै उहाँले आफू सत्य बोल्न नडराउने र देश तथा जनताका लागि जस्तोसुकै अवस्था भोग्न तयार रहेको स्पष्ट पार्नुभयो। वर्तमान व्यवस्थाले गरिबमाथि प्रहार गरेको, सहकारी पीडितलाई न्याय नदिएको र किसानले दुधको पैसा नपाएको भन्दै वर्तमान सरकार र प्रमुख राजनीतिक दलहरू धेरै नटिक्ने दावी समेत गर्नुभयो।
यो राप्रपा भनेको पार्टी चाहिँ चुनाव आएपछि राजा र धर्म साट्ने, भोट लिने, सांसद हुने, संसदीय दलको नेता भएपछि एउटा गाडी पाइहाल्दो रहेछ, यसो भत्ता सत्ता आइहाल्दो रहेछ, त्यति भएपछि 5 वर्ष बित्यो, 5 पल्ट त्यसरी ढाँट्न पायो भने त लाइफ सकिगयो। विकाससँग के मतलब, जनतासँग के मतलब? काङ्ग्रेस, एमाले, माओवादी त उठ्दै उठ्दैन, राप्रपा त उठ्दै उठ्दैन, राप्रपा त विसर्जनै भइसक्यो, अहिले मुख छाड्न थाले। म के भन्छु भने तपाईँहरू यो देशको नेताहरू, सबै नेताहरू अहिलेसम्म देखियो तपाईँहरू गद्दार हो। जुन संस्थाले राज संस्था सको, हिन्दू राष्ट्र सको, त्यही संस्थाले सिंहदरबारमा आगो लगायो। अब त्यही संस्थाले फेरि राज संस्थाको पत्ता लगाएर अनि राजा ल्याइदिन्छ भन्दाखेरि राजा आफै ल्याइदिन्छन्, राजा उहाँले ल्याइदिन्छ भनेर मक्ख परेका छन्। जानी जानी सहकारी ढलेको छ। यहाँ हामीले स्वास्थ्य बिमा गरेर 22 अर्ब रुपियाँ पैसा हामीले प्राइभेट हस्पिटलले पाएको छैन। 10 अर्ब रुपियाँ पैसा गाईको दुधको पैसा डिडिसीले तिर्न बाँकी छ, किसानको दुधको पैसा किसानले मल पाएको छैन। यिनीहरूले सहकारी ठगेको पैसा बजेटमा छुट्याएर तिर्ने अरे, हाम्रा भ्याटले, हाम्रा ट्याक्सले।
त्यस्तै कार्यक्रममा बोल्दै नेता धवल शमशेरले मुलुकमा मजबुत राष्ट्रवादी शक्तिको खाँचो रहेको र त्यसलाई राप्रपाले पूरा गर्न नसकेका कारण नयाँ शक्ति निर्माण गर्नु परेको बताउनुभयो। उहाँले राजसंस्था र वैदिक सनातन हिन्दू अधिराज्य स्थापना नगरी देशले निकास नपाउने भन्दै सबै राजावादी, राष्ट्रवादी र हिन्दूवादी शक्तिलाई एक ठाउँमा आउन आह्वान समेत गर्नुभयो।
र भोलिको दिनमा जुन खाँचो छ नेपालमा एउटा मजबुत राष्ट्रवादी शक्ति हामी निर्माण गर्न गइरहेको छौँ आजको उपस्थितिले। र देशभरिबाट आएको सन्देश र सङ्केतहरूले पनि के साबित भइरहेको छ भने यो 2-3 महिनाभित्र नि यो एउटा मजबुत शक्तिको रूपमा नेपाली जनताको माझमा जानेछ। नेपाली जनताले एउटा विकल्प खोज्नेछ। त्यो विकल्प भनेको एमाले, कङ्ग्रेस, माओवादी र राप्रपा पनि होइन। त्यो विकल्प भनेको राजासहितको प्रजातन्त्र बोक्ने पार्टी, हिन्दू राष्ट्र ल्याउने पार्टी, त्यो विकल्प हुनेछ। त्यो विकल्प हाम्रो पार्टीले दिनेछ। यो पार्टी सबै नेपाली जनताको हुनेछ। ठुलो छाती लिएर हामीले राजावादी, राष्ट्रवादी, हिन्दूवादी, सङ्घीयता विरोधी, गणतन्त्र विरोधी सबैलाई एक ठाउँमा समेट्ने प्रयास गर्नेछौँ र त्यो कोसिस अगाडि बढिसक्यो। सबै राजावादी, राष्ट्रवादीहरू एक ठाउँमा आउन अनिवार्य छ। त्यो क्रम जारी रहनेछ र यो एउटा प्रजातान्त्रिक पार्टी रहनेछ।
उहाँले निकट भविष्यमा पार्टीको नाम, झण्डा र चुनाव चिन्ह टुङ्गो लगाएर 7वटै प्रदेश, 77वटै जिल्ला र सबै स्थानीय तहमा संगठन विस्तार गरिने जानकारी दिनुभयो। आफूहरूको मिलन कुनै लोभ र लालचका लागि नभई देशलाई निकास दिनका लागि भएको शमशेरको दावी छ। नेपाली कंग्रेसका सभापति गगन थापाले सरकारको कर नीति र बजेटले मध्यम वर्गलाई थप मारमा पारेको बताउनु भएको छ। आइतबार पार्टी कार्यालयमा आयोजित सुवर्ण शमशेर इकोनोमिक श्रृङ्खला कार्यक्रममा बोल्दै महामन्त्री थापाले सरकारले आयकरको सीमा 5 देखि 10 लाख पुर्याएर राहत दिए जस्तो गरे पनि घुमाउरो बाटोबाट शिक्षा, स्वास्थ्य र विद्युत जस्ता आधारभूत आवश्यकतामा कर लगाएर मध्यम वर्गको ढाड सेक्ने काम गरेको आरोप लगाउनुभयो।
प्रस्तुत बजेटले देशको वर्तमान आर्थिक शिथिलता र संरचनागत समस्याहरूलाई सम्बोधन गर्न नसकेको उहाँले दावी गर्नुभयो। बजेटले अहिलेको निराशालाई चिर्न नसक्ने हुँदा यसको गम्भीर समीक्षा हुनुपर्ने उहाँको भनाइ छ। त्यस्तै सभापति थापाले कृषि बजेट कटौतीप्रति असन्तुष्टि जनाउँदै रासायनिक मल खरिदका लागि विगत वर्षमा 32 अर्ब छुट्याइएकोमा यस वर्ष 28 अर्ब मात्र विनियोजन गरिँदा किसानलाई प्रत्यक्ष मार पर्ने बताउनुभयो। सूचना प्रविधि, IT र स्टार्टअपलाई प्रवर्धन गर्न सरकारले घोषणा गरेका नीतिहरू सकारात्मक भए पनि कार्यान्वयनमा चुनौती रहेको थापाले बताउनुभयो। राज्यले जग्गा वा भवन उपलब्ध गराएर प्लग एन्ड प्लेको वातावरण बनाउनु पर्ने उहाँको सुझाव छ। लोकतन्त्रमा सरकार बहुमतले चले पनि विधिको शासन र स्थापित प्रक्रियाहरूलाई मिच्न नपाइने कुरामा उहाँले जोड दिनुभयो।
तर यहाँनिर याद गर्नुपर्ने कुरा के छ भने गोजीमा अगाडिबाट हालेको हामी सबैले हेऱ्यौँ, तर पछाडिको गोजीबाट सुटुक्क लगेर निकालेको कुरा चाहिँ हामीले कतिको ख्याल गऱ्यौँ भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्नेछ। महिनाको 60,000 रुपियाँ आम्दानी गर्ने कुनै एउटा व्यक्ति वा परिवार सम्झौँ, उसलाई वार्षिक रूपमा करिब करिब 20,000 रुपियाँ जतिको उसको चाहिँ बचत हुने भयो, खुसी हुने भयो, 20,000 रुपियाँ मेरो बचत भयो भनेर। तर हामीहरूको रियालिटी के हो भने अघि नै विनय सरले भनिसक्नु भएको छ, मध्यमवर्ग भनौँ निम्न मध्यमवर्ग एउटा ब्राकेटभित्र पर्ने परिवारका थुप्रै सदस्यहरूको अघि नै कुरा आइसक्यो। अहिले चाहिँ एजुकेसनमा चाहिँ पब्लिक सेक्टरले परिचालन गर्ने भन्दा पनि पुँजी बढी होइन त सर, प्राइभेट सेक्टरले परिचालन गरेको पुँजी बढी छ। र धेरै जसो ठाउँहरूमा लोवर मिडल क्लास मिडल क्लासको परिवारका अभिभावकहरूले आफ्नो केटाकेटीलाई प्राइभेट स्कुलमा पढाउने कुरा चाहिँ त्यो लग्जरीको चोइस होइन है। आजको दिनमा कम्तीमा स्टेट सञ्चालन गर्ने ठाउँमा हामीले त्यो भन्नु मिल्दैन। यही कोठाभित्र आउनुभएको बहुसङ्ख्यकलाई मैले अहिले विथ ड्यु रेस्पेक्ट केटाकेटीहरू कहाँ पढ्छन् भनेर हात उठाउनुहोस् भनेर भन्यो भनेदेखि भने बहुसङ्ख्यक साथीहरूले भन्नुपर्ने अवस्था चाहिँ यहाँ पढ्छन् भनेर भन्ने अवस्था बन्छ। त्यो लग्जरीको कुरा होइन। हामीले पब्लिक स्कुलमा कति इन्भेस्टमेन्ट गरेका छौँ, त्यसलाई कति बलियो बनाउन सकेका छौँ छैनौँ, त्यो हाम्रो अगाडि ठुलो क्वेसन छ। तर हामीले मध्यमवर्गलाई के भन्ने हो अहिले, म चाहिँ इक्विटी नामै हेर्नुहोस् है, हामीले के राखेका छौँ होइन, हामीले होइन इक्विटी ट्याक्स भनेर लिएर गयो। र इक्विटीको लागि भन्दै गर्दा तपाईँले चाहिँ यहाँभित्र अरू बाँकी रहेका मानिसहरू त्यहाँ पढेका छन्, तिनको लागि भनेर म समता शुल्क लगाउँछु भने 3% लगाएँ। 3% लगाउँदै गर्दाखेरि त्यही अहिले मैले भनेको 60,000 कमाउने व्यक्तिको लागि उसले जब तिर्छ खल्तीबाट फी तिर्दै गर्दाखेरि किन आखिर अभिभावकमै आउँछ, करिब करिब उसलाई 3600 रुपियाँ चाहिँ उसको वर्षको बढी उसले बढी तिर्नुपर्छ। अब हेल्थमा अहिले हामी कोही आफ्नो परिवारको कोही सदस्यलाई लिएर बिसन्चो हो भनेर अहिले वीर अस्पताल गयौँ भनेदेखि भने वीर अस्पताल छिरिसके पछाडि सघन उपचार आइसियुको उपचार गर्न हामी त्यहाँ गयौँ, आइसियुको बेड एभाइलेबल छैन किनकि यहाँ भरिएको छ भन्ने कारणले गर्दाखेरि हामी त्यहाँबाट आफ्नो बिरामी लिएर तत्काल कुदेर काठमाडौँको कुनै प्राइभेट हस्पिटलमा जानुपर्छ। प्राइभेट हस्पिटल पनि यहाँ लग्जरी होइन। अब त्यो परिवारले उहाँ स्वास्थ्य बिमा त हामीले त्यसलाई धराशायी बनाइसक्यौँ है। स्वास्थ्य बिमा जतिखेर हामीले सुरु गरेको बेलामा क्याटास्ट्रोफिक अर्थात् एकदमै धेरै अप्ठ्यारो परेको बेलामा स्वास्थ्य बिमाले कभर गर्छ भनेर एउटा सपना देखेर सुरु गऱ्यौँ, त्यो त करिब धराशायी भयो। अब त्यो मध्यमवर्ग त्यो 60,000 कमाउने मान्छेले करिब करिब 3% समता शुल्क स्वास्थ्यमा तिर्दै गर्दा 2,000-2,500देखि 4,000 रुपियाँसम्म तिर्छ। विद्युतमा 50 युनिटभन्दा माथि 5% भ्याट भनिसके पछाडि इन्डक्सन चुलोहरू चलाउँदै गर्दा करिब करिब 1,200 रुपियाँ थप तिर्छ। अघि नै कुरा उठिसक्यो, सरकारले 400 भन्दा बढी अरबभन्दा बढी चाहिँ पैसा चाहिँ म बजारबाट उठाउँछु, यहाँबाट उठाउँछु भनिसके पछाडि के हुने भयो भने ब्याङ्कको चाहिँ ब्याज दर गएर बढ्ने भयो। अब तपाईँले कुनै घरको अथवा गाडीको इएमआई तिर्दै हुनुहुन्छ भने तपाईँले 1.5 2 जति प्रतिशत जति तपाईँको अब तपाईँको ब्याज बढ्छ। यो बढ्दै गर्दै यसो हिसाब गरेर कति हुन आउँदो रहेछ भने 15,000देखि 18,000 रुपियाँसम्म वार्षिक तपाईँलाई थप हुन आउँदो रहेछ। बजारको 6% यतापट्टि मूल्यवृद्धिको हिसाबले हेऱ्यौँ भनेदेखि पनि दैनिक जुन उपभोग्य वस्तु छ यो वस्तुमा वर्षको कति जति बढी तिर्नुपर्ने आउँदो रहेछ भने 10,000 जति बढी तिर्नुपर्ने आउँदो रहेछ। यसरी हेर्दै गर्दाखेरि अघि करबाट छुट पाइयो भनेको 20,000 अगाडि खल्तीमा सरकारले हालिदियो, पछाडिबाट कति लग्यो भनेर हेरेको 32,000देखि 34,000 पछाडिबाट लिएर गएछ। मानिसहरूले ढ्याम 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 ठोक्दै गर्दाखेरि अगाडिको खल्तीमा हालेको थाहा पाएर ठोक्नुभयो, पछाडिको खल्तीबाट त लिएर गएको थाहै पाइएन। पछाडिको खल्तीबाट लिएर गएको थाहा नपाउँदै गर्दाखेरि सबैजना मान्छे बडो अल्मलेको जस्तो अवस्था भयो र आलोचना गर्नेले पनि यसले मध्यमवर्गलाई बडो सहुलियत दिएको छ भन्ने भयो। करिब करिब 65% मान्छे हाम्रो एग्रिकल्चरमा हामी सबैलाई थाहा छ, 46 अरब 92 करोड सरकारले करिब करिब 2.2% बजेट छुट्याएको छ। यसको पनि 70% हेर्नुहोस् है, 32 अरब 46 करोड रुपियाँ केमा छ भन्दा मलमा छ।
भनेको 10 रुपियाँमा करिब करिब 7 रुपियाँ मलमा खर्च हुन्छ, 3 रुपियाँ बाँची बिउ बिजन भण्डारण अरूमा खर्च हुन्छ। 28 अरब जति मलमा योभन्दा पहिला थियो। सरकारले के भन्यो, मैले 32 अरब बनाएको छु भनेर भन्दै गर्दा ड्याङ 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 टेबल ठोकेको मैले हेरेँ। अनि पहिला म यो कृषि समितिमा बसेर लामो समय यसमा काम गरेको, जहिले प्रत्येक वर्ष मलको विषय उठाउँदै आएको, कोसिस गर्दै आएको हुनाले गर्दाखेरि मलाई अलि बढी रुचि पनि भयो। अनि मलको अहिले अन्तर्राष्ट्रिय भाउ के छ भनेर हेरेको, 28 अरबमा अघिल्लो साल किनेको मल किन्नको लागि त्यति नै मात्र मल किन्नको लागि पनि यो पटक कम्तीमा पनि 38 अरब पैसा छुट्याउनु पर्ने रहेछ। अघिल्लो पटकको जति किन्नलाई पैसा कति छुट्याएको छ? 32 अरब छुट्याएको छ। भन्दा उसले के, सरकारले के भन्यो, मैले यति अरब पुऱ्याएको छु भनेर भन्यो, तर मैले यति अरब पुर्याउँदै गर्दाखेरि पनि पहिलाको जति पनि मल किन्न म सक्दिनँ भन्ने कुरा भनेन। सो नम्बर्सहरू पनि कसरी पिक गरिएको छ भने के कुरा भन्दै गर्दा चाहिँ त्यो चाहिँ बढी चाहिँ अलिकति ठिक सुनिन्छ होइन भन्ने त्यो। या अब यसलाई चाहिँ अब क्रिटिकल्ली हाम्रो काम हो है, अपोजिसनको काम हो, यी कुराहरूका सन्दर्भमा हामीले यसलाई हेरेर थप भन्नुपर्ने छ। हेर्नुहोस् त।
त्यस्तै उहाँले पार्टीभित्र आर्थिक र नीतिगत बहसलाई संस्थागत गर्न नेपाली कंग्रेसले पोलिसी एकाडेमी मार्फत बीपी साहित्य सम्मेलन र सुवर्ण शमशेर इकोनोमिक कन्क्लेभ जस्ता श्रृङ्खलाबद्ध कार्यक्रमहरू आयोजना गर्न लागेको समेत जानकारी दिनुभयो। काठमाडौँको धुम्बारा स्थित रमादा होटलमा आइतबार इन्टरनेसनल आयुष कन्क्लेभ 2026 सम्पन्न भएको छ। नेपाल चेम्बर अफ कमर्सको सहकार्यमा भारत स्थित Council for Integrative Vaidya Innovation and Collaboration सिबेकद्वारा आयोजित कार्यक्रममा बोल्दै चेम्बरका अध्यक्ष कमलेश अग्रवालले आगामी दशकलाई आरोग्य दशकका रूपमा मनाउने नेपाल सरकारको नीतिको स्वागत गर्नुभयो। उहाँले नेपाललाई वेलनेस र हिलिङ टुरिज्मको अन्तर्राष्ट्रिय हब बनाउन यो कदम अत्यन्तै फलदायी हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले नेपालको हिमालय क्षेत्रका बहुमूल्य जडीबुटी, आध्यात्मिक परम्परा र प्राकृतिक चिकित्साले नेपाललाई विश्वको उत्कृष्ट वेलनेस गन्तव्य बनाउन सक्ने सम्भावना रहेको औल्याउनुभयो। परम्परागत ज्ञानलाई आर्टिफिसियल इन्टेलिजेन्स, एआई, टेलिमेडिसिन र डिजिटल हेल्थ जस्ता आधुनिक प्रविधिसँग जोडेर अघि बढ्नुपर्ने उहाँको भनाइ छ।
Today, as we are here to reflect on Nepal's growing potential in Ayush tourism, we warmly acknowledge and welcome the Government of Nepal's visionary initiative to declare the coming decade as the Arogya Decade for establishing Nepal as an international hub of wellness and healing tourism. On behalf of the Nepal Chamber of Commerce, we extend our sincere appreciation for this forward-looking step. The Chamber has been actively engaged in promoting trade, industry, tourism, and economic diplomacy, contributing meaningfully to the nation's development journey. Nepal is uniquely positioned to become a global destination for wellness and holistic healthcare, blessed with the Himalayas' extraordinary biodiversity, medicinal herbs, spiritual traditions, and centuries-old healing practices. Nepal possesses immense potential to emerge as a regional and global center for wellness tourism. Herbal medicine, yoga, meditation, and integrative health care. The world today seeks authentic wellness experiences. Nepal offers a unique blend of nature, spirituality, traditional knowledge, and hospitality. By investing in research, innovation, quality standards, and international partnerships, Nepal can transform its natural and cultural asset into engines of economic growth, employment generation, and sustainable development. May this Ayush International Conclave inspire new ideas, strengthen international partnerships, promote scientific advancement, and reaffirm our shared commitment to the health and well-being of humanity. Finally, I wish the Ayush International Conclave 2026 a very success and extend my best wishes for fruitful deliberation and meaningful outcomes. I'd also like to congratulate on behalf of Nepal Chamber of Commerce for the recipients of the awards today here. Long live Nepal-India friendship. Long live innovation in healthcare. Thank you.
कार्यक्रममा भारतका विभिन्न राज्य तथा अन्य 4 भन्दा बढी देशका 200 भन्दा बढी विशेषज्ञ आयुर्वेद चिकित्सक र वैज्ञानिकहरूको सहभागिता रहेको थियो। आयुष प्रणालीलाई अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्ने उद्देश्यले आयोजित यस कन्क्लेभले नेपाल र भारतबीचको शताब्दीौं पुरानो सम्बन्धलाई स्वास्थ्य अनुसन्धान र जडीबुटी विकासका माध्यमबाट थप प्रगाढ बनाउने विश्वास लिइएको छ।
ललितपुरको सांस्कृतिक पहिचान प्रवर्धन गर्न सञ्चार माध्यम मार्फत भूमिका निर्वाह गर्ने 7 जना पत्रकारलाई ललितपुर महानगरपालिका 5 वडा कार्यालयले पहिलो पटक सुशासन पत्रकारिता सम्मान 2083 प्रदान गरेको छ। आइतबार आयोजित बृहत वडा भेलाको अवसरमा नेपाल समाचार पत्रका सहायक सम्पादक सुनिल महर्जन, नुपेन्द्रलाल श्रेष्ठ, श्याम स्मिथ, सुबिन कुमार श्रेष्ठ, विश्वन्तर शाक्य, शनिराज शाक्य र रामराजा बज्राचार्यलाई सो सम्मान प्रदान गरिएको हो। सम्मानित हुने पत्रकारहरूलाई ललितपुर महानगरपालिकाका उपमेयर मञ्जली शाक्यले फुलमाला लगाई र मेयर चिरबाबु महर्जनले सम्मान पत्र प्रदान गर्नुभएको थियो। सो अवसरमा सञ्चारकर्मी हर्कबहादुर श्रेष्ठ, सुदर्शन महर्जन र सुनिल विश्वकर्मालाई समेत सम्मान र कदरपत्र प्रदान गरिएको थियो।
जिल्ला समन्वय समिति कास्कीको नवौं जिल्ला सभाले संघ, प्रदेश र स्थानीय तहबीचको प्रभावकारी पुल विकास समन्वयकर्ता र अनुगमनकारी संस्थाका रूपमा थप सुदृढ गर्ने गरी संविधान संशोधन गर्न माग गरेको छ। कास्कीको नवौं जिल्ला सभामा बोल्दै प्रदेशसभा सदस्य प्रकाश बरालले जिल्ला समन्वय समिति वर्तमान कानुनी व्यवस्था अनुसार प्राप्त अधिकारको उच्चतम सदुपयोग मार्फत प्रभावकारी कार्य सम्पादनमा तल्लीन रहेको भन्दै यसको थप मजबुतीकरणका सन्दर्भमा कानुन निर्माण र अन्य व्यवस्थापनका विषयमा प्रयत्नशील रहने बताउनुभयो।
रेस्पोन्सिबिलिटी सँगसँगैको कुरा चाहिँ अब अनुगमन जाँदा अघि नै कुरा भइहाल्यो, आँखाले हेरेर मात्रै आउने हो कि त्यसपछि यो कुरा के भन्ने कुराहरू पनि छ। त्यसो भएर चाहिँ यो संस्था स्थापित गरिसके पछाडि यसलाई वेल इक्विप गराउनु पर्ने हो। त्यो चाहिँ।
कार्यक्रममा जिल्ला समन्वय समिति कास्कीका प्रमुख लीलाधर पौडेलले तिनै तहको सरकारको प्रतिनिधित्व गरी विकास समन्वय, सहजीकरण, अनुगमन जस्ता कार्यभार सुम्पिएको राजनीतिक इकाइको रूपमा रहेको जनप्रतिनिधिमूलक संस्था जिल्ला समन्वय समितिमाथि अनेक बहानामा विभिन्न कोणबाट प्रश्न उठाउने काम भएको बताउनुभयो। प्रमुख पौडेलले संविधान संशोधनका समयमा जिससको भूमिकालाई अझै थप प्रभावकारी बनाउनु पर्नेमा जोड दिँदै कानुनी आधारसहित भूमिका दिई योजना तथा विकास समन्वय केन्द्र बनाउन जिल्ला तथ्याङ्क तथा सूचना केन्द्र स्थापना गर्नेतर्फ सरकारको ध्यान जानुपर्ने बताउनुभयो।
नेपालको संविधान, नेपालको कानुन, स्थानीय सरकार सञ्चालन ऐन, सङ्घ प्रदेश स्थानीय तहको 2077 को समन्वय ऐनले जे भनेको छ त्यसमा टेकेर यो कार्यभारलाई हामीले पुरा गर्नेछौँ। आज यो 2072 सालको संविधानले अघि हाम्रो समन्वय समितिको सञ्चालक समन्वय अधिकारीज्यू या मेयर साहबले भने जस्तै यो संविधानले चिनेको, कानुनले पनि चिनेको, तर व्यवहारमा कतिपय कानुनहरू निर्माण नगरिदिँदा हामीले गर्न खोजेका कामहरूमा धेरै समस्या छ।
सभाको गण्डकी प्रदेश सभाका सदस्यहरू प्रकाश बराल, देवका पहाडी, नन्दकला नेपालीले संयुक्त उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा प्रदेशसभा सदस्य गणेशमान गुरुङ, नन्दकला नेपाली, पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य लगायतले बोल्नु भएको थियो। सभाले आगामी वर्ष 2083-84 को वार्षिक नीति तथा कार्यक्रम समेत पारित गरेको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।